तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
AR Budhathoki अनि अशोक दर्जी, एकचोटि हात हल्लाइदिनु सबैलाई। ललिता दर्जी, त्यसै गरी अशोकका हजुरबुवा पनि आउनु भएको छ। हामी ताली दिने कि नदिने? धन्यवाद। र सँगसँगै सबैलाई खदा माल्यार्पण कार्यक्रम भएको छ। अब हामी कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छौँ राष्ट्रगानबाट, र राष्ट्रगानमा यहाँ सबैजना उभिनु भएको छ। राष्ट्रगानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजना यथास्थानमा उठेर हिरो बनाइहाल्ने है त। वास्तवमा जब मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन, हजुर के तपाईँ जज हो? त्यसो भए तपाईँलाई दमक आइडल 3 को लागि हामी जज नियुक्त गर्छौँ भन्ने कुरा न हो। अशोकजीको गीत छँदैछ, हामीसँग हरिवंश आचार्य आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। एकैछिन पछाडि हामी उहाँलाई बोलाउनेछौँ। त्यसपछि सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला, म पनि नाच्नेछु। र उहाँको अर्को निर्माण हुँदै गरेको चलचित्र दाल भात तरकारी आउँदैछ, त्यसको विषयमा कुरा मनोज बस्नेत, मेरो धेरै साथीहरू मित्रहरू आइरहनु भएको छ। कता हुनुहुन्छ हाम्रो रवि अधिकारी, चितवनबाट आउनु भएको छ, सुरुका दिनबाट अहिलेसम्म सहयोग गर्ने। काठमाडौँबाट सुशान्त श्रेष्ठ आउनु भएको छ, त्यसै गरी आरजे प्रणाप आउनु भएको छ काठमाडौँबाट, सागर ढुङ्गाना आउनु भएको छ सञ्चारकर्मीहरू, र झापाकै थुप्रै थुप्रै साथीहरू आउनु भएको छ। अगाडिपट्टि हाम्रो सरोज श्रेष्ठ जो चाहिँ ड्रोन उडाउन एकदमै प्रख्यात हुनुहुन्छ यस क्षेत्रमा, सरोजजीले हामीलाई अफिसियल सपोर्ट गरिरहनु भएको छ। इगल साउन्डले हामीलाई साथ दिइरहनु भएको छ। इगल साउन्ड यस क्षेत्रको एकदमै हिट साउन्ड हो। एकचोटि इगलको लागि जोरदार ताली प्लिज। र अब भने हामी अशोक दर्जीको घर कसरी बन्यो, कहाँबाट कसरी पैसा सङ्कलन भयो र सबैलाई हृदयबाट एकदमै नतमस्तक भएर शिर झुकाएर कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम भइरहँदाखेरि सबैजना स्टेजमा आइरहनु भएको छ, रमाइलो भइरहेको छ। रमाइलो भएको छ कि छैन? ओके, तर यो बिचमा अशोक दर्जीसँग अत्यन्तै मिल्ने साथी भुइँ कटर इस्माइल धिमाललाई हामीले स्टेजमा बोलाएनौँ भने अलि चाहिँ अझ स्टेज अपुरो हुन्छ जस्तो लाग्यो मलाई। त्यसैले स्टेजमा बोलाउन चाहन्छु म इस्माइल धिमाल भुइँ कटरको लागि जोरदार ताली। नाम पनि छानेर राखेको हुनुपर्छ भुइँ कटर, होइन? हजुर आइसक्नु भयो। एकचोटि भुइँ कटरको लागि जोरदार जोरदार ताली। सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसो सानैबाट रेबन चस्मा लाएर हिरो भए पछाडि के गर्ने? 9 नभन्नु र 6मा हिरो लिनुपर्छ क्या भने दाइ आउँदैछ। विकास दाइलाई कुरा गरेर 9 नभन्नु र 6मा भुइँ कटर, अशोक दर्जी, एआर बुढाथोकी अनि अरू तपाईँको क्षेत्रमा कोही बालबालिका छन् भने भटाभट युट्युबमा दिने, हिरो बनाइहाल्ने है त। वास्तवमा जब
ठुलो कि धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी हिँड्ने एक्लै भन्, आकाशैमा उडी हिँड्ने एक्लै भन्, दुनियाँलाई निहालेर आकाश भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
गर्नुहोला। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष देखाइरहेका छौँ तपाईँलाई जिएसपी अफिसियल मार्फत।
धन्यवाद।
जोरदार ताली दमक, हामी उहाँको आवाज सुन्नेछौँ, किनभने उहाँ जनताको काममा दिनरात तल्लीन हुनुहुन्छ। तर यस्तै बेलामा उहाँलाई हामीले सुन्ने मौका पाउने र आज हामी धन ठुलो कि मन ठुलो भन्ने गीतको केही अंशहरू प्रमुख अतिथिज्यूको मुखबाट सुन्नेछौँ, आवाजबाट सुन्नेछौँ अनि कार्यक्रम ओपनिङ हुनेछ। यहाँले जोरदार ताली लाउनुहुनेछ। कार्यक्रम ओपनिङ यसरी हुन्छ, स्वीकार्नु होला।
म पनि एउटा कलाकार हुँ, तर गीत सुन्ने कलाकार, गीत गाउने कलाकार होइन। गीत सुन्नेलाई पनि मैले कलाकारकै दाजुमा राखेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने बाल प्रतिभा, जो बाल प्रतिभालाई सार्वजनिक रूपमा ल्याउन पहिलोचोटि मिडियाका साथीहरूले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको प्रशंसा गरेर पुग्दैन, त्यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अनि त्यो प्रतिभालाई संसारभरि चिनाउनको निम्ति टङ्क बुढाथोकीले जुन मद्दत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हरेक परिवारमा प्रतिभा छ, प्रतिभा ठुलो महलमा मात्रै जन्मिँदो रहेनछ। अशोक दर्जीको घर अहिले त सबै मिलेर ठुलो बनाइदिनु होला, राम्रो बनाइदिनु होला, तर अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मिएका हुन्छन्। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छन्। त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ। हस् त म यति नै भन्न चाहन्छु र मैले गीतका दुई शब्द गुनगुनाएर यो गीत उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
काठमाडौँको एप्पल इन्टरनेसनल बोर्डिङ स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ र उक्त स्कुलका संस्थापक एम मैनाली आउनुभएको छ। म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम मैनाली काठमाडौँबाट आउनुभएको छ र हामीले कार्यक्रम काँधमा अशोक दर्जीलाई हिँडे बोकी बोकी, त्यसैले आज धेरै युवाहरूको सपना अनि प्रेरणा बन्न सफल भए टङ्क बुढाथोकी। हो कि होइन? ओके। र अबको क्रममा उपस्थित सबैलाई शुभकामना अनि त्यसपछि स्वागतका केही शब्दहरू राखिदिनुको लागि म टङ्क बुढाथोकीलाई यो माइक्रोफोन दिन चाहन्छु। एकचोटि जोरदार जोरदार ताली दमक।
अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम 2075 मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनको लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाटै, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाटै हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद टङ्कजी। म धेरै बोल्दिनँ, म यो माइक्रोफोन दिन चाहन्छु डिजे रूपकलाई। एकचोटि जोरदार जोरदार ताली सबैको तर्फबाट।
धन्यवाद सबै उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिजे रूपकको तर्फबाट। जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्मा जम्मी 28 लाख 15,020 रुपियाँ पैसा उठेको छ र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,000।
चिन्दैनन् मान्छेले जिउँदोमा, हो कि होइन? तर अशोक दर्जीलाई जिउँदैमा चिन्ने त्यो नाम हो, त्यो नाम हो 1 2 3, त्यो नाम हो टङ्क बुढाथोकी। र आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म टङ्कलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्क हाम्रै शिव 87 नगरपालिका को हुनुहुन्छ र विश्वडुबा गाउँको नाम रहेको छ। शिवगञ्जबाट लगभग 2-3 किलोमिटर तलतिर रहेको छ। टङ्क बुढाथोकी गायक बन्ने सपना बोकेर काठमाडौँ गएका थिए, गायक पनि बन्नुभयो, सङ्गीतकार पनि बन्नुभयो। उहाँले गाएका गीतहरू काली तिम्रो नजरले गोलीमा रिझाउँ रिझाउँ गायक, त्यस्तै गरी पछिल्लो समय हिट भएको अरू धेरै गीतहरू रूपै मोहनी जस्ता गीतमा आवाज दिनुभएको छ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीतको सङ्गीतकार हुन्छ। म एकचोटि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार जोरदार ताली टीका बुढाथोकी। त्यसै गरी आज यतिका भिड बटुलिएको छ अथवा यहाँ आइदिनु भएको छ हाम्रो निम्ति स्वीकार गरेर। संसारभरि आज यदि कसैको चर्चा छ भने त्यो चर्चा हामी हाम्रै गृहनगरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ आज देशमा, हो कि होइन? र अर्को चर्चा छ भने त्यही दमकमा रहेको अशोक दर्जीको चर्चा छ, हो कि होइन? ओके, अशोक दर्जीलाई अथवा एउटा सामान्य अशोक दर्जी जसले हिजोको दिनमा सडकका पेटीहरूमा आफ्नो गुजारा गर्नको लागि गीत गाएर यहाँको वरपर हिँड्नुभयो र त्यो अशोक दर्जीलाई सामान्य अशोक दर्जीबाट आज एउटा सेलिब्रेटी सुपरस्टार अशोक दर्जी बनाउन यदि कसैको हात छ भने त्यो हात कसको हो? कसको? एउटा भनाइ छ नि, ओइलेर झर्छन् फुलहरू चिसिने पाखा हिउँदोमा, ओइलेर झर्छन् फुलहरू चिसिने पाखा हिउँदोमा, मरेर जान्छन्। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि, त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ त्यो जुडुवा फिल्मको, होइन त? र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला, सबैले एकचोटि खिच्नुहुनेछ, हेर्नुहुनेछ। एआर बुढाथोकी अनि अशोक दर्जी, एकचोटि हात हल्लाइदिनु सबैलाई। धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने यो गीतको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दीपकजी, दीपक नेउपाने। त्यसै गरी ओके मुस्कान अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार स्वागत जनाइदिनु होला, उहाँ हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा, माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबुवा पनि आउनु भएको छ, यमबहादुर पाँचकोटी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस अभियानमा साथ दिने एक अर्को अभियन्ता बेथेल एकाडेमीका प्रिन्सिपल